समय दिनुभएको छ। साथै नै हामी यसरी नै हरेक दिन हर समय हामी तपाईँको आराधना गर्छौँ, तपाईँको महिमा गर्छौँ, तपाईँको भन्न चाहन्छौँ। केवल तपाईँ नै हाम्रो प्रभु हुनुहुन्छ, तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। साँच्चै नै प्रभु, आजको दिनको लागि, यो समयको लागि प्रभु सहायता गर्नुभएको होस्। आजको सङ्गतिको लागि, आजको वचनको लागि, सुरुदेखि अन्तिमसम्म यो सङ्गतिलाई सहायता आशिष दिनुभएको होस्। पवित्र आत्मालाई अगुवाई गर्नुभएको होस्। गाउँछौँ, बजाउँछौँ, केवल तपाईँको आराधना गर्छौँ, तपाईँको महिमा गर्छौँ, तपाईँलाई जान्नु निम्ति प्रभु धन्यवाद। यो दिन समय हजुरको हातमा राख्छौँ। साथै हामी प्रत्येकलाई हजुरको हातमा राख्छौँ र जति आउँदै हुनुहुन्छ उहाँलाई याचना गर्ने निम्ति सहायता गर्नुहोस्।
जीवनको लागि दुई पल्ट भन्नुहोस्, प्रभु मेरो जीवन। उहाँले नयाँ हृदय, नयाँ आशा, नयाँ भरोसा हामीले येशूमा दिनुहुन्छ। उहाँमा भरोसा राख, आफ्नो पूर्ण हृदयले भरोसा राख, उहाँको आराधना गर्नु।
सबैजनालाई जय मसीह। स्वागत छ आजको मध्य हप्ताको सङ्गतिमा। र यस सङ्गतिमा पहिलो पटक हुनुहुन्छ भने कोही हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। पहिलो पटक यो सङ्गतिमा हुनुहुन्छ हजुरहरू हुनुहुन्छ भने उठिदिनुहोस्, हुनुहुन्न भने ठिकै छ। हामी सबैजना नयाँ गरी फेरि यस बिहानी आएका छौँ। प्रभुलाई धन्यवाद होस्। एकले अर्कालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। सूचनाहरू छन्। हाम्रो नियमित सङ्गति जुन प्रकारले भइरहेको छ, बाइबल कक्षाहरू जुन प्रकारले भइरहेका छन्, सधैँ यो चलिरहेको छ। तैपनि हामी फेरि हजुरहरूको याद दिलाउनको लागि बताउन चाहन्छौँ र आज बेलुका 6 बजेदेखि जुम खुल्ला हुनेछ अनि बेलुका सधैँ चाहिँ हामी जुममा पास्टर सिरोलीसँग उहाँको टिमसँग भेट्छौँ र अद्भुत कक्षाहरू सिकिराखेका छौँ। बेलुका 6 बजे नै जुम खुल्ला हुनेछ र 6:15 देखि उता हामी भेट्नेछौँ। त्यस पछाडि भोलिको दिनमा बेलुका 6:30 बजेदेखि 7 बजीसम्म बिहिबार प्रार्थना सङ्गति भइरहेको छ। हामी प्रार्थना सङ्गतिमा पनि एकदमै उपस्थिति हुनेछौँ। बिर्सेका छौँ भने फेरि ताजा गरी यसलाई राख्नेछौँ दिमागमा र हामी भेला हुनेछौँ। शुक्रबारको दिनमा सुसमाचार प्रचार हुनेछ यस ठाउँबाट। हामीहरू यस ठाउँमा भेला हुनेछौँ 4 बजेदेखि 5 बजीसम्म सधैँ चाहिँ। शनिबारको दिनमा दुईवटा सङ्गतिहरू भइरहेका छन्, पहिलो 9 बजेदेखि अनि दोस्रो चाहिँ 11 बजेदेखि। हजुरलाई जुन समय उपयुक्त हुन्छ त्यस समयमा आउन सक्नुहुनेछ। यो आराधना सेवामा हजुरहरूलाई एकदमै स्वागत छ। सोमबारको दिनमा घरेलु सङ्गति हुने गर्दछ बेलुका 7 देखि 8 बजीसम्म र यो घरेलु सङ्गति पनि हामी जुमबाटै गर्ने गर्दछौँ र त्यसमा पनि हजुरहरू सहभागी हुन सक्नुहुन्छ। मङ्गलबारको दिनमा प्रेमको सन्देश रेडियो कार्यक्रम बिहान 9:20 देखि 9:40 सम्म हुने गर्दछ हरेक मङ्गलबार। यसमा पनि हजुरहरू सहभागी हुन, सुन्न र अरूलाई पनि सुनाउन भन्न सक्नुहुनेछ। त्यस पछाडि हाम्रो बाइबल कलेजका कक्षाहरू अगाडि बढिरहेका छन्। सोमबारदेखि शनिबारसम्म हाम्रा कक्षाहरू छन् लगातार रूपमा बिहान 9:30 देखि 11:30 बजीसम्म यो बाइबल कक्षामा हजुरहरू अझै पनि नयाँ प्रकारले जोडिन सक्नुहुनेछ। यदि छुटाइराख्नु भएको छ भने र कसैले सुरु गर्नुभयो बिचमा छुट्यो भने फेरि पनि तपाईँ जोडिन सक्नुहुनेछ। यसरी हाम्रा सङ्गतिहरू अगाडि बढ्नेछन्। आज हाम्रो बिचमा आदरणीय पास्टर बाबु हुनुहुन्न, बाहिर विशेष काममा हुनुहुन्छ र हामी यस समयमा छोटो परमेश्वरको वचन सुन्नेछौँ। त्यस पछाडि यो स्न्याक्सको रूपमा अनि पुरा चाहिँ हामी हाम्रो पास्टर गणेशबाट सुन्नेछौँ। हजुरलाई म यतिखेर एउटा पद पल्टाउनको लागि अनुरोध गर्छु जुन चाहिँ अत्यन्तै प्रख्यात छ। यो चाहिँ यशायाहको पुस्तकमा छ। अनि जुन यो पदलाई जब म हेर्छु जहिले पनि मलाई ढाडस हुन्छ, जहिले पनि। अनि त्यसले गर्दाखेरि म 43 अध्यायको एकदेखि नै हामी पढ्न त सक्छौँ, तर एउटा मात्रै पद अहिले हेरौँ। त्यो चाहिँ 43 अध्यायको हामी 4 पदलाई हेर्नेछौँ। यशायाह 43 अध्यायको 4 पद जहाँ यसरी लेखिएको छ, तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ। परमेश्वरले भन्दै हुनुहुन्छ। यतिखेर व्यक्तिगत तवरमा हामीले यसलाई लिन सक्छौँ। तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ। दोस्रो चाहिँ बहुमूल्य भएका छौ अनि आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु, मैले तिमीलाई प्रेम गरेको छु। यति मात्रै हामी पढ्नेछौँ, होइन? मैले तिमीलाई प्रेम गरेको छु। कहिलेकाहीँ यस्तो लाग्छ, धन्न बाइबलमा यूहन्ना 3:16 छ, धन्न यूहन्ना 1:17 छ, होइन? मोशाद्वारा के आयो? व्यवस्था आयो, तर येशू ख्रीष्टद्वारा अनुग्रह र सत्यता है। त्यसै कारणले गर्दा हामी आज अनुग्रहमा बाँचिराखेका छौँ अनि सत्यतामा छौँ। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यसैले यो पद देख्दा अत्यन्तै आनन्द आउँदछ नयाँ करारमा भएका। अनि यूहन्ना 3:16 जुन चाहिँ एकदम बुझ्ने बाइबल हो, बाइबलको एउटा निष्कर्ष, अनि यो पद धन्य छ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटो पुत्रलाई दिनुभयो, बिना शर्त दिनुभयो। र तपाईँ र मलाई आज हामी उहाँमा भेटाइन पाएका छौँ, उहाँमा हुन पाएका छौँ, भेटाइएका छौँ। यो अत्यन्तै गर्व गर्ने कारण हो। र तपाईँ र म होइन, यहाँ हामी स्वागत पनि गऱ्यौँ। जब हामी एकअर्कालाई हेर्दछौँ भनेदेखि चाहिँ हामी चाहिँ अनुग्रह र सिद्धिको कामको आधारमा हामी चाहिँ हेर्न सक्छौँ अथवा हेर्न आवश्यक छ। हामीले अनुग्रह र सिद्धिको कार्यको हिसाब त्यो कुरालाई लिएर मात्रै हामी हेर्न सक्छौँ। अरू कुरालाई हेऱ्यौँ भने हामी फेलियरहरू होइन, हामी फेल खाएका मानिसहरू, लडेका मानिसहरू, चोट पाएका मानिसहरू, असफल, अब धेरै शब्दहरू हामी यहाँ भन्न सक्छौँ, दुःख पाएका मानिसहरू, रोगी मानिसहरू, धेरै तर्फबाट हामी चाहिँ आफल के अरे घृणा गरिएका मानिसहरू, हामी काम नलाग्ने मानिसहरू। एफिसी 2:1 पददेखि हामीले हेऱ्यौँ भने पनि हामी आफ्नो पाप र अपराधमा मरेका अवस्थामा होइन थियौँ हाम्रो विगतलाई हेर्दाखेरि। अनि अनुग्रह र सिद्धिको कार्यले चाहिँ होइन तपाईँ र मलाई चाहिँ माथि ल्याएको छ। त्यसले गर्दाखेरि तपाईँ र मैले एक अर्कालाई हेर्दाखेरि पनि हामी यसरी नै हेर्छौँ, वा मेरो भाइ, मेरो दाइ, मेरो बहिनी, दिदी, आमा, बुवा, हामी यसरी हेर्छौँ, अनुग्रहको आधारमा हेर्छौँ, सिद्धिको कार्यको आधारमा हामी हेर्छौँ। त्यसैले हामीमध्ये यहाँ कोही पनि विशेष अनि कोही चाहिँ नविशेष भन्ने छैन होइन। कहिलेकाहीँ हामी प्रायः यो स्वागत गर्दाखेरि अनि कहिलेकाहीँ मिटिङहरू हुँदाखेरि आज विशेष पाहुना हुनुहुन्थ्यो अर्थात् विशेष आज को हुनुहुन्छ, हामी सबै विशेष, कम विशेषको कोही पनि छैन। येशू ख्रीष्टको नजरमा हामी सबैजना विशेष व्यक्तिहरू यहाँ चेयरमा छौँ। यति मात्र छैनौँ, हामी संसारभरि धेरै छौँ र अहिले भन्दाखेरि हामी यहाँ विशेष मानिसहरू छौँ। त्यसैले अत्यन्तै राम्रो कुरा हो हामी यहाँ भएको होइन, हामी यहाँ भएको अथवा यहाँ हुन पाउनु अत्यन्तै खुसीको कुरा हो। येशू ख्रीष्ट अत्यन्तै खुसी हुनुहुन्छ यो कुरामा। अनि हामी प्रेम पाएका मानिसहरू अनि आदर पाएका मानिसहरू, तिनवटा शब्दलाई हामीले दोहोऱ्याइ गएर हेर्दाखेरि चाहिँ हामी प्रेम पाएका मानिसहरू, आदर पाएका मानिसहरू अनि भ्यालुएबल, एकदमै महत्त्व, उहाँले हामीलाई महत्त्व दिनुभएको छ नि त, हामीलाई उहाँले बहुमूल्य बनाउनु भएको छ। यो शब्द हेर्नुहोस् त, बहुमूल्य, बहुमूल्य, बहुमूल्य दाम तिरेर उहाँले किन्नुभएको कारणले हामी बहुमूल्य भएका छौँ। त्यसरी सिद्धिको कार्यको आधारमा हामी यो कुरा भन्न सक्छौँ, हामी गर्व गर्न सक्छौँ, अरू कारणले होइन, येशू ख्रीष्टको कारणले, परमेश्वरको कारणले, पवित्र आत्माको कारणले आज हामी यो ठाउँमा छौँ र हामी प्रभुलाई धन्यवाद भन्दछौँ। अनि तिमी होइन व्यक्तिगत तवरमा भनेको कुराले अझ बढी हामीलाई अझ दुई हात उक्लिने बनाउँछ क्या होइन, अझै माथि लान्छ हामीलाई। तिमी मेरो दृष्टिमा बहुमूल्य छौ, अनि त्यस पछाडि आदरयोग्य भएका छौ, अनि त्यस पछाडि अर्को छ प्रेम, निशर्त प्रेम। अनि यो कारण चाहिँ हामीलाई परमेश्वरमा सधैँ सङ्गति गर्न मन लाग्छ, एकले अर्कालाई भेट्न मन लाग्छ, एकले अर्कालाई हामी के कारणले आएका छौँ, वा परमेश्वरले हामीलाई यति धेरै कुराहरू हाम्रो निम्ति गर्नुभएको छ, त्यसकारण हामी यहाँ छौँ र प्रभुलाई फेरि पनि हामी सधैँभरि हामी धन्यवाद दिन सक्छौँ। अनि यो चाहिँ यहाँ मात्र होइन, बाइबलभरि छ, बाइबलभरि नै, यहाँभन्दा अगाडि पनि छ, यहाँभन्दा पछाडि पनि छ, नयाँ करारमा पनि छ, यहाँ मात्रै छैन। तिमी आदर गरिएका छौ, तिमी चाहिँ प्रेम गरिएका हौ, तिमी अनुग्रह पाएका हौ, तिमीलाई मैले प्रेम गरेको छु भन्ने कुरा चाहिँ केवल यही पर्व मात्र सीमित चाहिँ होइन, धेरैतिर छ, सबैतिर छ बाइबलमा, यत्रतत्र। त्यसकारण हामी बाइबलद्वारा होइन, बाइबल चाहिँ परमेश्वरको बहुमूल्य हाम्रो निम्ति बहुमूल्य प्रेम पत्र हो। अनि हामी बाइबलको मानिस हुन मन पराउँछौँ। हामी बाइबल कक्षामा हामी बस्न चाहन्छौँ, बाइबल कक्षा हामी गुमाउँदैनौँ, किनभने परमेश्वरले यो कुरा केमा भन्नुभएको छ? उहाँको वचनमै भन्नुभएको छ, बाइबलमै। अनि बाइबल बिना हामी कसरी थाहा पाउँछौँ त्यो कुराहरू, यो प्रतिज्ञाहरू? दोस्रो पत्रुस 1:4 हामी हेऱ्यौँ भने त्यहाँ पनि यो कुरा बताइएको छ। त्यहाँ के बताइएको छ दोस्रो पत्रुस 1:4 भनेदेखि त्यहाँ बताइएको छ कि जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, होइन, प्रतिज्ञाहरू दिएका छन्। बाइबलमा हेऱ्यो भने कति धेरै प्रतिज्ञाहरू हामीलाई दिएका छन् त। त्यसैले जसद्वारा अर्थात् परमेश्वरद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य कुराहरू, प्रतिज्ञाहरू हामीलाई दिएका छन्। अनि बहुमूल्य पुत्रलाई उहाँले दिनुभएको छ। अनि हामी मूल्यहीन व्यक्तिहरूको निम्ति अनि पुत्रले बहुमूल्य पवित्र आत्मा हाम्रो लागि दिनुभएको छ, हामीसँगै बास गर्नको निम्ति। हामीसँगै पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा जस्तो बहुमूल्य को होला? येशू ख्रीष्ट पुत्र परमेश्वर जस्तो बहुमूल्य को होला? परमेश्वर आफै बहुमूल्य। त्यस पछाडि परमेश्वर अनि पवित्र आत्माले मण्डली दिनुभएको छ। मण्डली जस्तो बहुमूल्य के होला संसारमा? पवित्र पारिएका बोलाइएकाहरूको सभा, हामी जति बहुमूल्य येशू ख्रीष्टको आँखामा कोही पनि छैन, कोही पनि छैन। ठुलो व्यक्ति, धनी व्यक्ति, बुद्धिमान व्यक्ति कुनै पनि कुरा छैन, हामीलाई उहाँले बहुमूल्य देख्नुहुन्छ। त्यस पछाडि मण्डलीले सुसमाचार दिन्छ, होइन, सुसमाचार दिन्छ। सुसमाचार जति बहुमूल्य के छ त? हामी संसारलाई दिने, हामीले दिने कुरा के हो? प्रेरित 3 अध्यायमा हामीसँग सुन छैन, चाँदी छैन, तर हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, होइन, येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीसँग जे छ त्यही, हामी बहुमूल्य सुसमाचार छ हामीसँग। त्यसैले बहुमूल्य सुसमाचार मण्डलीले दिन्छ, हामी दिन्छौँ। अनि बहुमूल्य सुसमाचारले मानिसहरूलाई के दिन्छ? बहुमूल्य जीवन दिन्छ, बहुमूल्य जीवन दिन्छ। त्यसैले हामी उहाँको दृष्टिमा, तिमी मेरो दृष्टिमा बहुमूल्य छौ, बहुमूल्य छौ। येशू जीवनको पानी र रोटी हुनुहुन्छ। जसले यो पानी पिउँछ कहिले तिर्खाउँदैन, र त्यसले त्यो रोटी खान्छ, जसले त्यो रोटी खान्छ ऊ कहिले पनि भोकाउँदैन। त्यसैले हामीहरू मान्छेको सोचाइ र दृष्टिकोणको र त्यो मूल्याङ्कनलाई हामी चाहिँ ध्यान दिँदैनौँ, हामी त्यो ध्यान दिँदैनौँ। यशैयाकै पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि 51:1 7 हेऱ्यौँ भने तिमीहरू चाहिँ धार्मिकताको आधारमा हेर्नु, अर्थात् तिमीहरू कुन ठाउँमा छौ त्यो आधारमा आफूलाई सम्झ। अरू मानिसले के भन्छन् त्यो कुरालाई हामी ध्यान दिँदैनौँ, हामी ध्यान दिँदैनौँ। त्यो मानिसका तर्क र विचारहरू हुन् यशैया 55:8। तर हामी परमेश्वरले के भन्नुभयो, परमेश्वरले के भन्नु, चाहे जोसुकैले जेसुकै भन्नु, अनादर गर्नु, कम मूल्यको ठानुन् हामीलाई खतम भन्नु, तर हितोपदेश भजन सङ्ग्रह 16:3 होइन, तिमीहरू उत्तम भन्नुहुन्छ परमेश्वरले, उत्तम भन्नुहुन्छ है। हामीलाई परमेश्वरले घृणाको सट्टा हामीलाई प्रेम दिनुभयो। अरूले घृणा गरेर हामीलाई केही फरक पर्दैन, कुनै पनि समस्या हामीमा छैन। त्यसैले हाम्रो ध्यान, हाम्रो दृष्टिकोण चाहिँ परमेश्वरद्वारा हेरिनु जरुरी छ। जसले हामीलाई सृष्टि गर्नुभयो उहाँ नै हाम्रो खास स्वर्गको बुवा पिता हुनुहुन्छ र उहाँ आफैले भन्नुहुन्छ तिमी मेरो दृष्टिमा बहुमूल्य छौ, आदरयोग्य छौ, त्यस पछाडि मैले तिमीलाई प्रेम गरेको छु। यो अत्यन्तै अत्यन्तै बहुमूल्य कुरा हो हाम्रो लागि। त्यसैले यो कुरालाई सधैँ याद गरौँ, ताजा बनाऊ। हामी कहिल्यै पनि नघबराउँ, कहिले पनि हामीलाई आफूले आफूलाई कम होइन अनुग्रह दिन नबिर्स्यौँ, अरूलाई अनुग्रह दिन नबिर्स्यौँ। येशू ख्रीष्टले हामीलाई त्यो दिनुभएको छ। प्रभुको महिमा होस्। बाँकी समय हामी पास्टर गणेशबाट सुन्नेछौँ। उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ।
जय मसीह सबैलाई स्वागत छ हजुरहरूलाई। हामी यो अद्भुत वचनहरू सुनिरहेका छौँ। हामी अयुब 1 अध्यायको 6 पददेखि सायद हामी तल पढ्दै जान्छौँ। अयुब 1 अध्यायको 6 पददेखि हामी 12 पदसम्म पढ्नेछौँ। के अनि एक दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए अनि तिनीहरूको बीचमा शैतान पनि आए। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, त कहाँबाट आएको होस्? तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, पृथ्वीमा यताउति डुल्दै र यसमा घुमफिर गर्दै आएको हुँ। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध र सिद्धाचारको मानिस अरू कोही पनि छैन जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ। तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, के अयुबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएको सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र? तपाईँले उसका हातको काममा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढिरहेको छ। तर अब आफ्नो हात बढाउनुहोस् र उसँग भएको सब थोक छुनुहोस्, तब उसले तपाईँको मुखैमा तपाईँलाई सराप्नेछ। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हेर उसँग भएको सबै थोक तेरो हातमा छ, तर उसको जिउमाथि चाहिँ तैँले आफ्नो हात नबढा। तब शैतान परमप्रभुको सामुबाट निस्केर गयो। होइन, मलाई लाग्छ जब अनुमति पायो होइन, शैतान अत्यन्तै होइन बुरुक बुरुक उफ्रिँदै गयो, मैले पाएँ अनुमति भनेर। होइन, थाहा छैन होइन, बच्चाहरूलाई कुनै चक्लेट माग्न आउँछ भने चक्लेट दियो भने कति खुसी भएर उफ्रिँदै जान्छ भने जस्तो होइन, शैतान पनि तुरुन्तै होइन ओहो मैले पाएँ भनेर बुद्रुक बुद्रुक होइन उफ्रिँदै अत्यन्तै चञ्चले हुँदै भित्रभित्र रमाउँदै सायद मनमनै डान्स गर्दै होइन निस्केको हुनसक्छ। यसो कल्पना गर्दाखेरि हो कि त्यस्तो त लेखेको छैन, तर मैले यसलाई अलिकति सुसज्जित पार्दैछु। अब यहाँ चाहिँ अयुबको घटना छ होइन, जुन हामी मध्ये धेरैलाई नै थाहा छ यो कुराहरू। यहाँ चाहिँ एउटा यस्तो ठाउँमा परमेश्वरको उपस्थितिमा होइन, जब स्वर्गदूतहरूले आफैलाई परमेश्वरको अगाडि प्रकट गराउँदाखेरि अनि शैतान त्यहाँ चाहिँ बिचमा आएको हामी देख्छौँ। भनेपछि शैतानको माध्यम छ। अहिले पनि परमेश्वरले आफ्नो सार्वभौमिकतामा, आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा उहाँले भनौँ न एउटा निश्चित उद्देश्यको निम्ति शैतानलाई त्यो माध्यम छ, जुन उसले प्रकाशको 12 अध्यायमा पूर्ण रूपले गुमाएको हामी पाउन सक्छौँ। अनि त्यसपछि जब हामी 7 पदमा हेर्छौँ भने परमेश्वरले शैतानलाई भन्नुहुन्छ, तपाईँ कहाँबाट आएको होस्? होइन, भन्नुको मतलब शैतानको कुनै ठेगाना छैन कि। यदि शैतानलाई तपाईँले भेट्नुभयो र सोध्नुभयो भने त कहाँबाट आइस् नै, होइन, उसको ठेगान छैन।
जस्तो कि हाम्रो चाहिँ ठेगान छ, जस्तो कि हामी पेप्सी कोलामा, मूलपानीमा अथवा गोठाटारमा होइन, अथवा अरू विभिन्न ठाउँमा होला, शैतानको चाहिँ ठेगाना छैन होइन, नो एड्रेस उसको, त्यो किसिमको हामी पाउन सक्छौँ। तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, पृथ्वीमा यताउति डुल्दै र यताउति घुमफिर गर्दै आएको होइन, उसको मुख्य उसको सेवकाई भनेकै पृथ्वीमा घुमफिर गर्नु हो, कसले के गर्दैछ होइन, जसरी हुन्छ परमेश्वरलाई, परमेश्वरको योजनालाई पुरा हुन नदिनु होइन, उसको प्रमुख उद्देश्य रहेको हामी पाउन सक्छौँ। अनि 8 पदमा परमेश्वरले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? अब यहाँ चाहिँ परमेश्वरले अयुबलाई ल्याउनुहुन्छ चित्रमा होइन, शैतानले चाहिँ ल्याएको होइन, म अयुबलाई हेर्दै थिएँ त्यस्तो भने परमेश्वरले चाहिँ अयुबको विषयमा कुरा गर्नुभएको हामी पाउन सक्छौँ। अयुबले चाहिँ परमेश्वरले अयुबलाई तस्बिरमा ल्याएको हामी पाउन सक्छौँ। भनेपछि भनौँ न परमेश्वरले यहाँ चाहिँ केही गर्दै हुनुहुन्छ होइन, अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, परमेश्वरले नै अयुबको नाम ल्याउनु भएको हामी पाउन सक्छौँ। अनि परमप्रभुले शैतानलाई भन्नुहुन्छ 8 पदमा, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस् त? अनि त शब्द पनि अत्यन्तै मिठो छ होइन, मेरो दास अयुबलाई ध्यान दिएको छस्। अनि जब शैतानले कुरा निकालेन, अरू कसैले कुरा निकालेको छैन, तर येशू ख्रीष्ट आफैले, परमेश्वर आफैले यो कुरा निकाल्दै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ मेरो दास अयुबलाई ध्यान दिएको छस्। भन्नु मतलब के परमेश्वरले चाहिँ अयुबलाई ध्यान दिइराख्नु भएको छ, अनि तैँले चाहिँ शैतान होइन ध्यान दिएको छस् तैँले। परमेश्वरले चाहिँ अयुब जस्तो व्यक्तिमाथि आफ्नो ध्यान लगाउनुहुन्छ। अनि मेरो दास अयुब भनेर उहाँले भनौँ न अत्यन्तै परमेश्वरको मुखबाट यसो सोच्नुहोस् त, होइन, सृष्टिकर्ता परमेश्वरले चाहिँ यो व्यक्तिलाई मेरो दास अयुब, वा होइन, यो सुन्न अनि यति सुन्न पाए त सबै कुराहरू पुरा भयो होइन। अनि के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्? पृथ्वीमा ऊ जस्तो सिद्ध। अनि यो चाहिँ परमेश्वरले होइन अयुबलाई यो शब्दहरूमा व्याख्या गर्दै हुनुहुन्छ। सायद होइन हामी मानिसको नजरमा सिद्ध नदेखिए तापनि अयुब र परमेश्वरको नजरमा उनी सिद्ध छन्। अनि हेर्नुहोस् त परमेश्वरले कति राम्रो शब्द प्रयोग गर्नुहुन्छ। यहीँबाट थाहा पाउँछौँ कि अनि विश्वासीको जीवनमा परमेश्वरको इच्छा के हो भन्ने विषयमा, अनि विश्वासी चाहिँ कस्तो भएको परमेश्वर चाहनुहुन्छ, कस्तो देखिएको परमेश्वर चाहनुहुन्छ, होइन परमेश्वरले विश्वासीभित्र कसरी कार्य गर्नुहुन्छ होइन, त्यो कुरालाई परमेश्वरको इच्छालाई हामी यो पदमा देख्न सक्छौँ। कारण उहाँले अयुबको विषयमा, मलाई लाग्छ यो हरेक विश्वासीको विषयमा परमेश्वर भन्न चाहनुहुन्छ, पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिसहरू कोही पनि छैन जसले परमेश्वरको डर मान्छ र जो खराबबाट अलग रहन्छ। होइन परमेश्वरले व्याख्या गर्दै हुनुहुन्छ आफ्नो दासको विषयमा। हेर्नुहोस् त परमेश्वरको नजरमा परमेश्वरले कसैलाई सिद्ध भनेर व्याख्या गर्नुहुन्छ भने त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। भन्नुको मतलब अयुबको सिद्धता परमेश्वरबाट थियो होइन, अयुबको सिद्धताको स्रोत परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वरको नजरमा अयुब सिद्ध थिए। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हो, परमेश्वरको नजरमा अयुब सिद्ध थिए। अनि यो सिद्धता चाहिँ परमेश्वर नै स्रोत भएको हामी पाउन सक्छौँ। भन्नुको मतलब परमेश्वर र अयुबको बीचमा कुनै अवरोध गर्ने कुरा थिएन। अनि उनी परमेश्वरसँगको सम्बन्धमा, सङ्गतिमा उनी अत्यन्तै सिद्ध थिए। परमेश्वरलाई उनले पहिलो प्राथमिकतामा राख्दथे। अनि जब परमेश्वरसँग यो सिद्ध सम्बन्ध र सङ्गति हुन्छ भने अनि सँगै उनी मानिसहरूप्रति पनि इमान्दार रहेको, सिद्ध रहेको भनौँ यो शब्दले इङ्गित गरेको हामी पाउन सक्छौँ। भनेपछि परमेश्वरको विरुद्धमा परमेश्वर र अयुबको बीचमा कुनै अवरोधका कुराहरू थिएनन्, कुनै छेकबारहरू थिएनन्, जस कारणले गर्दाखेरि अयुब परमेश्वरप्रति र अयुब अरू सम्बन्धहरूप्रति पनि उनी इमान्दार रहेको हामी पाउन सक्छौँ। अनि जुन कुरालाई हामी एउटा सिद्ध, होइन ऊ जस्तो सिद्ध, होइन एउटा सिद्ध अथवा परिपक्व भन्ने शब्द हामी ल्याउन सक्छौँ। अनि पृथ्वीमा अयुब जस्तो सिद्ध र सिधा चालको मानिसहरू कोही पनि छैन। होइन सिधा चालको मानिस जहिले पनि परमेश्वरले हामीलाई सिधा बाटो देखाउनुहुन्छ, होइन बाङ्गो टिङ्गो होइन। परमेश्वरले परमेश्वरको मार्ग उहाँले देखाउनुहुन्छ, उहाँले हामीलाई इमान्दारिता सिकाउनुहुन्छ, विश्वासयोग्यता सिकाउनुहुन्छ, उहाँको चरित्रहरू उहाँले हामीलाई सिकाउनुहुन्छ। अनि जब म परमेश्वरसँगको सङ्गति र सम्बन्धमा निरन्तर भइराख्छु भने अब मलाई सिधा चाल होइन मन पर्न थाल्छ। सिधा यदि म बाङ्गो चालमा हिँड्छु भने तुरन्त मलाई सिधा चालमा आउनको निम्ति मन लाग्छ अनि परमेश्वरले मलाई चलाउनुहुन्छ। र सिधा चाल भएको मानिसहरू कोही पनि छैन। परमेश्वरले भन्दै हुनुहुन्छ अयुब जस्तो त कोही पनि छैन त्यो समयको, होइन। अनि त्यसपछि अर्को भनौँ यो हो परमेश्वरको इच्छा। परमेश्वरको इच्छा यो हो। अनि परमेश्वरले भन्नुहुन्छ जसले परमेश्वरको डर मान्छ। परमेश्वर आफैले अयुबको विषयमा भन्दै हुनुहुन्छ कि अयुबले मेरो डर मान्छ। अनि हामीलाई थाहा छ यो डर भनेको, यो भय भनेको भनौँ न कसैले केही गर्ला अथवा कसैले मलाई कुट्ला कि कसैले मलाई मार्ला कि भन्ने त्यस्तो किसिमको भय होइन। कोही व्यक्ति चाहिँ डर लाग्दो छ अनि त्यो व्यक्तिको अगाडि जाँदाखेरि म डर महसुस गर्छु अनि त्यो किसिमको डर होइन यो। होइन, परमेश्वर आदरयोग्य हुनुहुन्छ, होइन, परमेश्वर आदरयोग्य हुनुहुन्छ, परमेश्वर अति महिमित हुनुहुन्छ, अनि परमेश्वरलाई म आदर दिन्छु भनेपछि एउटा आदरयोग्य भय हो। अनि जुन हामी हाम्रो बुवालाई दिन्छौँ, जुन हामी हाम्रो मम्मीलाई दिन्छौँ, जुन हामी हाम्रो पास्टरलाई दिन्छौँ, हामी हाम्रो पास्टरलाई अगुवाहरूलाई आदर दिन्छौँ। कारण किन उहाँहरू डरलाग्दो होइन, सिंह जस्तो बाघ जस्तो भएको कारणले हो र हेर्दै चिथर्न आउनुहुन्छ जस्तो अनि त्यस्तो किसिमको हो र होइन नि त, होइन। तर उहाँ चाहिँ परमेश्वरको जन भएको कारणले हामी उहाँहरूलाई आदर दिन्छौँ। अनि त्यो किसिमको आदर होइन, भययोग्य आदर, वास्तवमा म परमेश्वरको डर मान्छु। कारण किन परमेश्वर जस्तो अरू कोही पनि छैन। परमेश्वर जीवन लिनको निम्ति पनि, जीवन दिनको निम्ति पनि, होइन, सम्पूर्ण कुराको अधिकार परमेश्वरसँग छ। अनि अयुबको जीवनमा परमेश्वर यति महिमित र यति वास्तविक हुनुहुन्छ कि उनी परमेश्वरको डर मान्दछन्, परमेश्वरलाई पहिलो स्थान दिँदछन्, परमेश्वरलाई आदर दिँदछन्। परमेश्वर आफैले भन्नुहुन्छ कि अयुबले चाहिँ मेरो डर मान्छ। वा म आफैले म परमेश्वरको डर मान्छु भन्नु र सँगै परमेश्वर स्वयंले यो व्यक्तिले चाहिँ, यो विश्वासीले चाहिँ मेरो डर मान्छ र उसले मलाई आदर दिन्छ भन्नु कति महत्त्वपूर्ण छ। बुझ्दै हुनुहुन्छ मैले भनेको? महत्त्वपूर्ण छैन? परमेश्वर आफैले भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, चाहे मानिसहरूको नजरमा अयुब कस्तो देखिन्छन् त्यो एउटा प्रश्न छ, होइन, अयुब आफ्नै नजरमा पनि कस्तो छन् त्यो एउटा प्रश्न छ, होइन, जसलाई हामी व्याख्या गर्न सकौँला नसकौँला। तर परमेश्वरको नजर चाहिँ, परमेश्वरको दृष्टिकोण अयुबप्रति यो चाहिँ अत्यन्तै स्पष्ट छ। अनि परमेश्वरले सुन्दर शब्दहरू, म कहिलेकाहीँ यो अध्ययन गर्दै गर्दाखेरि म सोच्दै थिएँ मलाई परमेश्वरले यो शब्दहरू प्रयोग गर्नुहुन्छ कि हुन्न होला, तर परमेश्वर अनुग्रही हुनुहुन्छ होइन। मलाई लाग्छ हामी सबैको निम्ति उहाँले यो शब्द चलाउनुहुन्छ, जसले परमेश्वरको डर मान्छ। यदि कसैले परमेश्वरको डर मान्छ भने त्यो चाहिँ परमेश्वरको इच्छा हो। अनि यो आदरयोग्य भए मान्नु चाहिँ परमेश्वरको इच्छा हो र परमेश्वरले त्यसलाई कदर गर्नुहुन्छ। परमेश्वरले त्यसलाई व्याख्या गर्नको निम्ति आफ्नो शब्दहरू, आफ्नो वचनहरू खर्चिनुहुन्छ। अनि उहाँले बताउनुहुन्छ कि खुला रूपमा स्वर्गदूतको अगाडि, शैतानको अगाडि, अनि जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग बस्छ। भनेपछि जसले परमेश्वरको डर मान्दछ ऊ स्वतः रूपमा ऊ खराबीबाट अलग रहँदछ। कारण किन? मेरो जीवनमा परमेश्वर यति पवित्र हुनुहुन्छ, मेरो जीवनमा परमेश्वर यति सुन्दर हुनुहुन्छ, अनि त्यो खराब कुराहरू जो परमेश्वरसँग र परमेश्वरको वचनसँग विरोधाभास हुन्छ, अनि त्यो खराब कुराहरूलाई चाहने ममा कुनै इच्छा छैन। कारण किन? म परमेश्वरको भय मान्दछु। परमेश्वर मेरो निम्ति सुन्दर हुनुहुन्छ, परमेश्वर मेरो निम्ति सब थोक हुनुहुन्छ। अनि यी खराब कुराहरू होइन, अनि यो मलाई मन पर्दैन, अनि यो मलाई मन पर्दैन। अनि म आफ्नै शक्तिले होइन, तर परमेश्वरसँग मेरो घनिष्ठताको कारणले अनि परमेश्वरले मलाई यति असल कुराहरू सिकाउनु भएको हुन्छ कि अब मलाई खराबी मन पर्दैन। सायद हिजो त्यही कुराहरू गर्दाखेरि मलाई आनन्द लाग्थ्यो, म संसारमा छँदाखेरि, अविश्वासी हुँदाखेरि त्यही कुराहरू खाँदा पिउँदा गर्दा बोल्दा मलाई सुन्दर लाग्थ्यो होला। तर जुन दिन मैले नयाँ जन्म पाएँ र मैले परमेश्वरको डर मान्न थालेँ अनि परमेश्वरको भय मान्न थालेँ, अनि ती खराब कुराहरू चाहने ममा इच्छा हुँदैन। अनि ती खराब कुराहरूलाई पाउने चाहना, अनि ती धन सम्पत्ति, अरू मोहहरू, लोभ डाहाहरू, अनि ती पाउने चाहना ममा हुँदैन। कारण किन? परमेश्वर, अब मेरो चाहना परमेश्वरलाई पाउनु हो, अब मेरो चाहना परमेश्वरको चाहना हो, अनि परमेश्वरको सिद्ध इच्छालाई मैले मेरो जीवनमा वास्तविक बनाएको छु। होइन, डर मान्छ र जो खराबीबाट अलग रहन्छ। अनि यो चाहिँ राम्रो कुरा हो। परमेश्वरको इच्छा यही हो हाम्रो जीवनमा। हेर्नुहोस् त, अनि त्यसो 9 पदमा शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो कि अयुबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र? के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र? तपाईँले उसका हातको काममा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढिरहेको छ। अनि जसको कारणले अयुबले तपाईँको डर मान्छ, तपाईँको भय मान्छ। अनि एकचोटि पर्मखेलमा हामीले यो विषयमा प्रचार गर्दै गर्दाखेरि केही महिना अगाडि भनेका थियौँ कि अयुब, याद गर्नुहोस् त, अयुबको जीवनमा कुनै दोष लगाउने कुरा थिएन र पनि त शैतानले दोष लगाउने प्रयास गर्यो। हेर्नुहोस् त, राम्रै राम्रो हुँदा हुँदा पनि अनि त्यही राम्रै कुरालाई प्रयोग गरेर तपाईँले दिनुभएको छ नि त आशिष। अनि याद गर्नु त, जब हामी प्रकाश 12 अध्यायमा हेर्छौँ भने 12 अध्यायको 10 देखि 11 सम्म केही समय हामी त्यहाँ जान्छौँ। दिन रात होइन विश्वासीहरूलाई उसले दोष लगाउँछ, आरोप लगाउँछ। विश्वासीले कुनै पाप गर्नु नै हुन्न, उसले आरोप लगाइहाल्छ। जब हामी जकरिया 3 अध्यायमा हामी हेर्छौँ भने महापुजारी योसु अनि त्यहाँ चाहिँ उनको कपडाहरू अथवा एक हिसाबले उनको जीवनमा पाप छ अथवा भनौँ न एउटा फोहोर कपडा उनी लगाइरहेका छन्, शैतान त्यहाँ चाहिँ उपस्थित भएर नि हेर त, हेर त, अनि त्यसपछि परमेश्वरले धार्मिकताको वस्त्र अनि योसुलाई पहिराइदिनु भएको हामी पाउन सक्छौँ। त्यही वस्त्र अनि येशू ख्रीष्टले हामीलाई पनि पहिराइदिनुहुन्छ। अनि त्यसपछि प्रकाश 12 अध्यायको 10 देखि 11 सम्म हामी हेर्छौँ भने दिन रात होइन शैतानले विश्वासीहरूलाई दोष लगाउँछ। याद गरौँ त, उसले कुनै हाम्रो जीवनमा खराबी पायो भने, पाप पायो भने परमेश्वरसँग र परमेश्वरको वचनसँग विरोधाभास हुने कुरा कुनै हामीले गऱ्यौँ सोच्यौँ भने अनि हेर त, हेर्नुहोस् त तपाईँको दास, हेर्नुहोस् त तपाईँको छोरा, हेर्नुहोस् त तपाईँको छोरी सुँगुरको चारो खाइरहेको छ, हेर्नुहोस् त उडाउ पुत्रले जस्तै भनेर त्यहाँ शैतान दिन प्रतिदिन दोष लगाउन ऊ माहिर छ। तर यहाँ चाहिँ अयुबको जीवनमा त त्यस्तो कुनै दोष देखाउने उसलाई बाटो नै थिएन र पनि उसले यहाँ चाहिँ दोष निकाल्दैछ। भनेपछि अयुब एउटा सिद्ध हुँदा हुँदै आफ्नो चालहरूमा र उनलाई दोष लगाउने कुनै कुरा नहुँदा नहुँदै पनि शैतानले दोष लगाउने प्रयास गर्यो भनेपछि अब दोष लगाउने प्रश्न बहाना पायो भने त शैतानले के गर्ला? अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। जब हामी प्रकाश 12 अध्यायको 10 र 11 पढ्छौँ भने यो चाहिँ बुझ्नलाई मलाई लाग्छ सजिलो छ होइन। हामी यसरी नै तालिम पाएका छौँ परमेश्वरको वचनमा। प्रकाश 12 अध्यायको 10 पद, मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरका मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउन तल फ्याँकिएको छ। अनि यसको एउटा सन्दर्भ छ है, महासङ्कटको एउटा सन्दर्भ छ, तर विश्वासीहरूलाई अनि म यहाँ भन्दैछु आजको समयमा यसले हामीलाई दिन सक्ने शिक्षा हामी यहाँ चाहिँ खोज्दैछौँ। भाइहरूलाई दोष लगाउन तल फ्याँकिएको छ भनेपछि दिनरात उसले दोष लगाउँछ, जसले दिनरात हाम्रा परमेश्वरका सामु उनीहरूलाई दोष लगाउँथ्यो। भनेपछि केही हाम्रो खराबी हाम्रो जीवनमा देख्नै हुन्न, शैतानले दोष लगाइहाल्छ। नहुँदा अयुबको जीवनमा नहुँदा नहुँदै त राम्रै कुरालाई प्रयोग गरेर उसले दोष लगाउन खोज्यो भने झन् भयो भने के होला? अनि अलिकति झुट, अनि अलिकति खराबी हामीले गऱ्यौँ भने कति चाँडो ऊ हतारिएला त होइन आफ्नो भनौँ न विश्वासीहरूलाई दोष लगाउनको निम्ति। तर यहाँ छु हो उसले दोष लगाउँछ, तर 11 पदमा अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाहीको वचनद्वारा जिते। तर शैतानले जतिसुकै दोष लगाए तापनि त्यो दोष प्रमाणित हुन सक्दैन। कारण किन? त्यहाँ चाहिँ थुमाको रगत होइन, त्यहाँ चाहिँ येशू ख्रीष्टको रगत छ, होइन, त्यहाँ चाहिँ परमेश्वरको पुत्रको पवित्र रगत छ, जसले सम्पूर्ण पापलाई पखाल्दछ, सम्पूर्ण अपराधलाई र मानिसले गर्न सक्ने गरेका हुन सक्ने सम्पूर्ण कुराहरूलाई होइन थुमाको रगतले पूर्ण रूपमा पवित्र पार्दछ। त्यही कारण येशू ख्रीष्ट होइन कलवरी क्रुसमा टाँगिनुभयो, ताकि उहाँले आफ्नो अमूल्य रगतद्वारा अब कसैले पनि दोष नलगाउन सक्ने स्थानमा लगेर, कसैले पनि दण्डित महसुस गराउन नसक्ने ठाउँमा लगेर येशू ख्रीष्टले विश्वासीहरूलाई राख्नुहुन्छ। नि यहाँ भनिएको छ, हो शैतानले दिन रात दोष लगाउँछ, अयुबमा कुनै दोष लगाउने बहाना नहुँदा त उसले दोष लगाउने प्रयास गर्यो भने झन् दोष लगाउने ठाउँ भयो भने के गर्ला? र उसले दिन रात नै त्यसो गर्दछ, तर त्यहाँ चाहिँ थुमाको रगत छ, जसमा कुनै थुमाको रगतले पखालिएको कारणले होइन, येशू ख्रीष्टको रगतले पखालिएको कारणले अब त्यहाँ चाहिँ कुनै दोष छैन। र अब शैतान 24 घण्टा कराइरहे तापनि त्यहाँ चाहिँ थुमाको रगत उपलब्ध छ, अनि येशू ख्रीष्टको रगत उपलब्ध छ, अनि विश्वासीहरू धर्मी छन्, अनि विश्वासीहरू निर्दोष छन्, विश्वासीहरू सिद्ध छन्, अयुबको चाल सिद्ध छ। अनि त्यति मात्र होइन, यो सुन्दर कुरा यस्तो छ कि अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाहीको वचनद्वारा जिते। भन्नुको मतलब के हो? अनि यो अवश्य पनि त्यो समयमा महासङ्कटको समयमा विश्वासीहरू मारिरहेका छन्, अनि त्यो विषयमा यहाँ चाहिँ भनिएको छ। तर हाम्रो विषयमा यो कसरी लागू हुन सक्छ? अवश्य पनि हरेक विश्वासी, हरेक युगका विश्वासीहरू जोसुकै हुन्, उनीहरूको विजयको आधार भनेको थुमाको रगत नै हो। अनि त्यति मात्र होइन, जब हामी भनौँ न येशू ख्रीष्टको रगतमा जुन छुटकारा अथवा जुन दोषै नलाउन सक्ने जुन हाम्रो पद छ, अब त्यो हाम्रो जीवनमा वास्तविक छ। अनि त्यो हाम्रो जीवनमा वास्तविक छ, त्यहाँ एउटा गवाही छ। अनि परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको छ, अनि परमेश्वरको छुटकाराले मेरो जीवनमा काम गरेको छ। अब म अयुब जस्तै सिधा चालको हुन चाहन्छु, परमेश्वरको भय मान्न चाहन्छु। अनि त्यसै शैतान त्यो कुराहरूदेखि डराउँछ, होइन, त्यो कुराहरूदेखि डराउँछ जब एउटा विश्वासी सिद्ध चालमा हिँड्दछ भने। कारण किन? उसको त्यो सिद्ध चाल थुमाको रगतबाट प्रसारित भएको हामी पाउन सक्छौँ। त्यसपछि हामी फेरि अयुबमै फर्किन्छौँ, अझ सुन्दर कुरा बाँकी छ। त्यसपछि अयुबले के कारणै बिना परमेश्वरको डर मान्छ र? अनि यहाँ चाहिँ शैतानको सोच यस्तो छ, शैतानले सोध्छ कि परमेश्वरले अयुबलाई केही दिएको कारणले अयुबले परमेश्वरको आराधना गर्दैछ। परमेश्वरले अयुबलाई अत्यन्तै सुसज्जित बनाउनु भएको छ, धनी बनाउनु भएको छ, चारैतिरबाट छेकबार लगाउनु भएको छ, अयुबको जीवनमा कुनै खराबी आउन दिनु नै भएको छैन, जस कारणले गर्दाखेरि अयुबले चाहिँ के गर्दैछन्? परमेश्वरको आराधना गर्दैछ। भन्नुको मतलब के हो? यदि भित्र हृदयमा परमेश्वरको कार्य अयुबको जीवनमा छैन, तपाईँ मात्र उसलाई आशिष दिनुभएको छ भने कतिपय अवस्थामा एकचोटि मेरो मम्मीलाई अनि जहिले पनि सुरक्षा मेरो श्रीमती र म होइन, जहिले प्रायः जसो हामी यहाँ आइरहन्छौँ, बिहान 9 बजी उठ्छौँ, बाइकमा चढेर आयो, बेलुका गयो, फेरि भोलि बिहान 9 बजी उठ्छौँ। एउटा मानिस तपाईँको छोरा बुहारी कहाँ जान्छन्? उहाँले भन्नुभयो चर्चमा जान्छन्। ओहो, बिहानदेखि बेलुकासम्म मेहनत, धेरै पैसा आउँछ होला है, धेरै पैसा आउँछ होला है, मेरो मम्मीलाई भन्नुभयो। शैतानले त्यस्तै सोध्छ। सायद यो व्यक्तिहरूलाई होइन, कुनै पास्टरले परमेश्वरको भनौँ न कार्य अत्यन्तै गम्भीरतापूर्वक गर्छ, कुनै अगुवाले परमेश्वरको कार्यलाई अत्यन्तै गम्भीरतापूर्वक गर्छ, परमेश्वरसँगको उसको सम्बन्ध सङ्गति अत्यन्तै प्रगाढ छ, अनि ऊ खटिएको देखिन्छ। अनि संसारका मानिसहरूले यस्तै हेर्छन्, यो व्यक्तिहरू त्यतिकै खटिएका त होइन, अवश्य पनि उनीहरूले धेरै पैसा पाउँदछ, केही न केही त छ, केही न केही त उनीहरूले पाउने, झट्ट केही आशिष जीवनमा आइहाल्यो भने ल्याएर मैले अस्ति भनेको थिएँ नि त, अनि यो व्यक्तिले बाइक कहाँबाट चढ्यो, घर कहाँबाट बनायो, अनि यो व्यक्तिले त्यो महँगो जुत्ता कहाँबाट किन्यो, मैले भनेको होइन, यसले केही पाउँछ र सेवा गर्छ। अनि शैतानको पनि त्यस्तै सोच छ यहाँ चाहिँ। अनि शैतानले भन्छ परमेश्वरले केही गरिदिनु भएको छ अयुबको जीवनमा, अनि आशिष दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ, जसको कारणले के अयुबले चाहिँ परमेश्वरको प्रशंसा गर्दैछन्। अनि त्यही हो त वास्तविकता हो, परमेश्वरले दिनुहुन्छ, हो परमेश्वरले विश्वासीहरूलाई छेकबार लगाउनुहुन्छ। तर हामीले केही पाएको कारणले अथवा अयुबले केही पाएको कारणले परमेश्वरको सेवा यहाँ चाहिँ गर्दै छैनन्, परमेश्वरको आराधना गर्दै छैनन्। ती कुरा आज भए पनि नभए पनि हेर्नुहोस् त, अयुबको जीवनमा एक दिन, एकै दिनमा एउटै समयमा सम्पूर्ण उसँग भएका ती भौतिक कुराहरू नाश भएर जान्छन्, यतिसम्म कि उसका आफ्नै छोराछोरी पनि, र पनि अयुबले परमेश्वरलाई सराप्दैन। उनी भन्छ यो कुरा छ, यो कुरा छैन, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, तर यो मैले के पाएँ के गुमाएँ भन्दा पनि त्यहाँ छेउ केही गहिरो छ, त्यहाँ छेउ केही गहिरो छ। मैले केही पाएको कारणले परमेश्वरको आराधना गरेको होइन, तर परमेश्वर मेरो हृदयमा, मेरो जीवनमा वास्तविक हुनुहुन्छ। मलाई थाहा छ परमेश्वर हुनुहुन्छ, मलाई थाहा छ परमेश्वरले नै यो सारा संसार सृष्टि गर्नुभयो, मलाई थाहा छ परमेश्वर वास्तविक हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। यदि उहाँले नबनाउनु भएको भए, उहाँले सृष्टि नगर्नु भएको भए यहाँ चाहिँ केही पनि हुने थिएन। अनि त्यति मात्र होइन, परमेश्वर मेरो जीवनमा वास्तविक हुनुहुन्छ। अनि परमेश्वर मसँग कुरा गर्नु, मलाई थाहा छ परमेश्वरले कुन उद्देश्यको निम्ति मलाई यस संसारमा राख्नु भएको छ। मैले परमेश्वरबाट केही पाउला अनि केही पाए बापत म परमेश्वरको पछि लगाउला, त्यति मात्र होइन, जबकि परमेश्वरले आफ्ना दासहरूलाई, उहाँलाई पछ्याउने जनहरूलाई उहाँले भौतिक रूपमा पनि आशिषित गराउनुहुन्छ। तर त्यो मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ यो हो कि परमेश्वर मेरो जीवनमा वास्तविक हुनुहुन्छ। जब म प्रचार गर्दैछु, जब म मिसनरी भएर कुनै गाउँमा जाँदैछु, जब म विश्वासी भएर परिवारमा जाँदै बस्दैछु भने मलाई केही गहिरो छ अनि भित्र हृदयमा परमेश्वरले कार्य गर्नुभएको छ। अनि परमेश्वर वास्तविक हुनुहुन्छ, परमेश्वर महिमाको योग्य हुनुहुन्छ, मलाई थाहा छ। अनि केही पाउन अथवा यो बाह्य कुरासँग सम्बन्धित छैन। परमेश्वरले भित्र हृदयमा, भित्र यो मानिसमा, यो मानिसको भित्र मानिसमा उहाँले कार्य गर्नुभएको छ, उहाँले काम गर्नुभएको छ। यहाँ चाहिँ मलाई थाहा छ उहाँले मलाई किन यो संसारमा राख्नुभयो। प्रत्येक सेकेन्ड र म परमेश्वरको महिमा हुने गरेर जिउन सक्छु। प्रत्येक मिनट, प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक पाइला, यतिसम्म कि म सुत्दा पनि दिनरात परमेश्वरको वचन मनन गर्छु, अथवा म सुत्दाखेरि पनि, म आफू होसमा नभएको अवस्थामा पनि म परमेश्वरको महिमा गर्न सक्छु। धर्मी जनहरू जब सुत्छन् नि, आराम गर्छन् नि, निदाउँछन् नि, त्यसले पनि परमेश्वरको महिमा हुन्छ। अरू कुरा छाडिदिउँ, हामी सुसमाचार सुनाउँछौँ, कुनै मानिसलाई उत्साह दिन्छौँ, हामी वचन प्रचार गर्छौँ, सङ्गतिमा आउँछौँ, त्यसले त अवश्य पनि, तर धर्मीजन सुत्दाखेरि पनि आफू होसमा नभएको बेलामा पनि उसले परमेश्वरको आराधना गरिरहेको हुन्छ। अनि अयुबले केही पाएको कारणले, होइन, उनीसँग भौतिक धन सम्पत्ति पाएको कारणले अनि उनले परमेश्वरको आराधना गरिरहेका छैनन्। अनि कहिलेकाहीँ विश्वासीमा त्यही किसिमको गलत सोच हुन्छ। अनि उनीहरूको भनौँ परमेश्वरले केही दिनुभयो भने, होइन परमेश्वरले मलाई यो दिनुभयो, हेर्नुहोस् त मैले परमेश्वरलाई वासिङ मेसिनको निम्ति प्रार्थना गरिरहेको थिएँ, परमेश्वरले वासिङ मेसिन दिनुभयो भने अब त्यसो भए म कारको निम्ति पनि प्रार्थना गर्छु। अनि कारको निम्ति प्रार्थना गर्छ भने सायद अनि कार परमेश्वरको इच्छामा छैन होला। अनि त्यसपछि के परमेश्वर हुनुहुन्छ र, परमेश्वर हुनुहुन्छ र, अनि अस्तिसम्म खुसी भएको भाइ न्याउरो लाएर होइन, अस्तिसम्म उत्साह दिने व्यक्ति, परमेश्वरको निम्ति गाउने व्यक्ति यो भौतिक कुरामा निर्भर भयो भने चाँडै मानिस निराशा हुन्छ। यदि परमेश्वरसँग हाम्रो आत्मिकता र वचनद्वारा हामी सम्बन्धित हुन सकेनौँ भने जब भौतिक कुराहरूद्वारा हामी सम्बन्धित हुन्, शैतानले पनि त्यही भन्छ, केही दिएको कारणले, अनि जब हुँदैन अनि मानिस परमेश्वरबाट टाढा। तर त्यो होइन, अनि अयुबले त्यो कारणले होइन र हामीले पनि त्यो कारणले होइन। हामीलाई थाहा छ परमेश्वर वास्तविक हुनुहुन्छ। मैले बारम्बार सुनेको छु, त्यति मात्र होइन, म आफैले पनि अनुभव गर्दैछु दैनिक जीवनमा परमेश्वर वास्तविक हुनुहुन्छ। अनि जस कारणले गर्दाखेरि अनि म भोलि अयुबको जस्तै यदि मेरो जीवनमा भएको आशिषहरूलाई परमेश्वरले हटाइदिनु भयो भने पनि म त्यतिखेर त्यही जोसको साथ परमेश्वरको सेवा गरिरहेको हुनेछु, त्यही आराधना, त्यही महिमा म परमेश्वरलाई दिइरहेको हुनेछु जसरी अयुबले यहाँ चाहिँ दिइरहेका छन्। अनि शैतानले सोध्छ भौतिक कुराहरू, त्यसै भौतिक कुराहरू हटाइदिनुहोस् तपाईँलाई सरापिहाल्छ भने परमेश्वर ल गो होइन, जाऊ, अनुमति छ, अनुमति छ होइन, अनुमति नलिकन त विश्वासीहरूलाई केही पनि गर्न सक्दैन नि त शैतानले होइन, उसले छुन पनि सक्दैन। अनि झन् अनुमति पाएपछि ल तेरो हातमा छ होइन, परमेश्वरले दिनुहुन्छ, अनि उसले सबै कुराहरू हटाइदिन्छ। अनि अयुब अन्तसम्म नै हो, अयुबको धेरै भनौँ न यहाँ चाहिँ अरू कुराहरू हामी पनि पाउन सक्छौँ, तर एउटा कुरामा चाहिँ हामी सुनिश्चित छौँ कि अयुबले परमेश्वरलाई सरापेन। अनि शैतान भनौँ न अन्तिममा के सोध्दैछ अनि हामी चाहिँ के सोध्दैछौँ त? वास्तवमा मैले केही कुरा पाएको कारणले अथवा भनौँ कतिपय अवस्थामा अघि मैले भने जस्तै हामी परमेश्वरका मिसनरीहरूलाई देख्छौँ जो दिनरात मेहनत गर्दछन् सुसमाचारको निम्ति, कतिपय पास्टर अगुवालाई हामी देख्छौँ, अनि कहिले पनि हामी नझुक्क्यौँ त्यहाँ भौतिक कुरा छौँ। भौतिक कुरा यदि त्यो कसैले दिने हो भने हामी सेवा गर्न सक्दैनौँ। जब मानिसले भौतिक कुरा पाउन थाल्छ र भौतिक कुरा पाएको कारणले उसले सेवा गर्न थाल्छ भने त्यो व्यक्ति बिस्तारो अल्छी हुँदै जान्छ, त्यो व्यक्ति बिस्तारो पलायन हुँदै जान्छ, उसलाई त्यो चाहेको कुनै जोसै हुँदैन, परमेश्वरको कार्यको निम्ति परमेश्वरको निम्ति कुनै जोसै हुँदैन। तर यी भौतिक भन्दा पनि बाहेक परमेश्वर मेरो जीवनमा वास्तविक हुनुहुन्छ, परमेश्वरसँग म घनिष्ठ छु, यो चाहिँ सधैँ रहिरहन्छ। केही उतार चढाव आए तापनि अनि त्यो जोस रहिरहन्छ। अनि शैतान होइन, अनि शैतान त झुक्किँदैछस् होइन, अयुबले केही कुरा पाएको कारणले परमेश्वरको महिमा गरेको होइन, तैँले त्यसलाई हटाइदिस् भने पनि अयुबले परमेश्वरलाई महिमा दिइरहन्छन्। अनि हामी पनि हो केही कुरा हामीसँग होला भोलि नहोला त्यो कारणले होइन, हामीसँग के छ, के हुनेछ, के पाउँछौँ, के पाउँदैनौँ, के गुमाउँदैनौँ, त्यो महत्त्वपूर्ण कुरा होइन। परमेश्वर मेरो जीवनमा वास्तविक हुनुहुन्छ। यदि त्यो कुरा नभए पनि भए पनि म परमेश्वरको प्रशंसा गर्छु, म परमेश्वरको सेवा गर्छु, मेरो जीवनद्वारा परमेश्वरको महिमा हुन्छ। अनि त्यसपछि अझ अगाडि जाउँ न, 11 पद अन्तिममा होइन, अन्तिम 2 मिनट। तर अब आफ्नो हात बढाउनुहोस् र उसँग भएको सबै थोक छुनुहोस्, तब उसले तपाईँको मुखैमा तपाईँलाई सराप्नेछ, जुन कहिले पनि गरेनन् अयुबले। शैतान सर्वज्ञानी छैन, अनि शैतानको सोच जहिले पनि गलत छ। 12 अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हेर उसँग भएको सबै थोक तेरो हातमा छ, तर उसको जिउमाथि चाहे तैँले हात नबढा, तब शैतानले परमप्रभुको सामुबाट निस्केर गयो। अघि मैले भनेको जस्तै बुरुक बुरुक उफ्रेर गएको हुनसक्छ, बुद्रुक बुद्रुक, अब मैले पाएँ र अब म परमेश्वरलाई प्रमाणित गरिदिन्छु कि अयुब चाहिँ केही कुरा पाएको कारणले परमेश्वरको प्रशंसा गर्दैछ। अनि कहिले पनि नबिर्सौँ, अनि कहिले पनि नबिर्सौँ। सायद कहिलेकाहीँ हामी हाम्रो जीवनमा विफल हुन्छौँ होला, तर जहिले पनि सन्तहरूको विजय भनेको येशू ख्रीष्टको रगत नै, येशू ख्रीष्टको सिद्धिएको कार्य नै। हामी दोषरहित छौँ, कारण येशू ख्रीष्टको रगतले हामीलाई सदाको निम्ति, सधैँको निम्ति पखालिएको छ। अनि जस कारणले परमेश्वरले हामीलाई दिन प्रतिदिन सिकाउँदै हुनुहुन्छ, उहाँलाई पछ्याउनको निम्ति उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि चाहे जस्तो सुकै अवस्था मेरो जीवनमा किन नआओस्, जुन जोसले म परमेश्वरको सेवा गरेको छु, म गरिरहनेछु, गरिरहनेछु। अनि पावलले भने जस्तै हामी भन्न सक्छौँ, मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा विश्वासको रखवाली गरेको छु, मैले मेरो दौड पुरा गरेको छु। अनि यो चाहिँ हो परमेश्वरको इच्छा विश्वासीको जीवनमा।
त्यही भएर हाम्रो विश्वास भौतिक कुराहरूमाथि होइन, साँचो परमेश्वरमाथि, प्रेमिलो परमेश्वरमाथि, अनुग्रही परमेश्वरमाथि उहाँले हामीभित्र कार्य गर्नुहुन्छ। अनि त्यही जोस लिएर अब हामी हिँड्छौँ। अनि जब यी भौतिक कुराहरूमा हाम्रो विश्वासको आधार भएन भने होइन, हामी हरेक समय मानिसलाई उत्साह दिन सक्छौँ। कतिपय अवस्थामा म आफै उत्साहित नभएको अवस्थामा पनि, म आफै उत्साहित छैन, म आफै निराशामा छु, र पनि परमेश्वरसँगको मेरो सम्बन्ध वास्तविक भएको कारणले म अरूलाई उत्साह दिन सक्छु, म अरूलाई उत्साह दिन सक्छु अनि म आफै उत्साह पनि पाउन सक्छु। अनि यो सुन्दर अनि भित्र हृदयको गहिराईमा हरेक विश्वासीले अनि यो शिक्षालाई बोकेर हामीले हिँड्न सक्यौँ भने यसले हरेक पाइलालाई अत्यन्तै शक्तिशाली बनाउँदछ। परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन, आमेन। अलिक ठुलो स्वरले आमेन भन्न जरुरी छ। के हामी अन्तिम प्रार्थना गर्छौँ अनि त्यसपछि छोड्न सक्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू हामीले सुन्यौँ प्रभु, यसद्वारा तपाईँको महिमा भएको होस्, यसद्वारा तपाईँको प्रशंसा भएको होस्। प्रभु हामी धन्यवाद दिन्छौँ। हाम्रा हरेक चिन्ता फिक्रीलाई तपाईँले लिनुहोस् प्रभु। यी दिनहरूमा हामीलाई अझ जोसिलो, अझ उत्साहित तपाईँले बनाउनुहोस् प्रभु। हामी साँच्चै नै यो सत्यतामा जिउन सकेका हौँ प्रभु। हाम्रा यी सङ्गतिका भागहरूलाई, पास्टर तपाईँको हातमा राख्छौँ र अगुवाहरू, शिक्षक, विद्यार्थीहरू प्रभु, विश्वासीहरू प्रभु, हामीलाई यो शिक्षा, यो सोचद्वारा हामी जिउन सकौँ। सबै कुरा तपाईँको हातमा राख्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।